शुभकामना भन्दछौँ। र फेरि पनि प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सिडी साहब यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद।
हजुर, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि।
ल, हाम्रो तर्फबाट पनि यहाँहरूलाई शुभकामना र हाम्रो जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछु। र यो नयाँ आउने वर्षले हाम्रो बिचमा रहेको यो जुन त्रासको वातावरण छ यो कोभिड-19 को, त्यो चाहिँ हराएर जाओस् र सबैमा चाहिँ सुख शान्ति छाओस् भन्ने शुभकामना व्यक्त गर्दछु।
भनेपछि यहाँ चाहिँ अभिभावक भएको नाताले अलिकति अलिक जोखिम पनि बढेको छ, फेरि पनि जोखिम बढ्न थालेको छ, कोरोनाको ग्राफहरू फेरि बढ्न थालेका छन्, सजगता रहन पनि सबैलाई आग्रह गर्नुहुन्छ होइन त? हवस् सिउडे साहब, यहाँलाई मुरीमुरी धन्यवाद।
Thank you, thank you.
हवस्, प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँले शुभकामना व्यक्त गरिसक्नु भएको छ। अन्य क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई पनि आज हामी फोन सम्पर्क गर्दैछौँ। त्यसको लागि प्राविधिक मित्र देवेन्द्र भण्डारी खटिनु भएको छ, स्टेसन म्यानेजर शरद रेग्मी हुनुहुन्छ र हामीलाई माया गर्ने निराजन डाँगी पनि हुनुहुन्छ यहीँ। सबै मिलेर हामी नयाँ वर्षमा उल्लास, तपाईँहरूसँग उल्लासको शुभकामना बाँड्दैछौँ। यति बेला हामीसँग तुलसीपुर उद्योग वाणिज्य सङ्घका मेयर साहब हुनुहुन्छ, तुलसीपुर उपमहानगरपालिकाका मेयर साहब घनश्याम पाण्डे हुनुहुन्छ। उहाँसँग पनि हामी नयाँ वर्षको शुभकामना सार्छौँ। स्वागत छ मेयर साहब यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद छ नारायणजी, तपाईँ र
नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ यहाँलाई।
धन्यवाद छ नारायणजी, तपाईँ रेडियो सञ्जीवनी र सम्पूर्ण रेडियो सञ्जीवनी परिवार, रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोता दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो परिवारको तर्फबाट, तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँ चाहिँ अभिभावक, तुलसीपुरको अभिभावक होइन, यहाँलाई सुनिरहनु भएका सबैलाई के भनेर चाहिँ शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
हजुर, अब अहिले खास गरिकन नयाँ वर्ष 2078 साल आजदेखि प्रवेश भएको छ। 2077 साल हाम्रा निम्ति धेरै चुनौतीपूर्ण रह्यो। कोरोनाले हामीलाई चिलो चिलो बनायो। अहिले पनि कोरोनाको कहर र अप्ठ्यारोबाट हामी मुक्त छैनौँ। नयाँ खालको कोरोनाको सङ्क्रमण देखिँदैछ। म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आमा बुवाहरूलाई के अपिल गर्न चाहन्छु भने अहिले पनि कोरोनाको समस्या बढ्दैछ, सतर्कता अपनाऊ, सजगता अपनाऊ र त्यसका आधारमा आफू पनि सुरक्षित रहँदै अघि बढौँ भन्ने अपिल गर्न चाहन्छु। दोस्रो कुरा, हामीले तुलसीपुर उपमहानगरपालिकामा निर्वाचित भइसकेपछि कार्य प्रारम्भ गरेको 4 वर्ष पुरा हुँदैछ।
हजुर
यस बिचमा हामीले हिजो गरेको प्रतिबद्धता अनुसार नै हामीले कार्य गरिरहेका छौँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नगरवासीहरूलाई हामीलाई जुन खालको सहयोग गर्नुभयो, मद्दत गर्नुभयो, त्यसका निम्ति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै आगामी दिनहरूमा पनि सम्पूर्ण नगरवासी, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, व्यवसायीहरू, सामुदायिक सङ्गठनका पदाधिकारीहरू, नागरिक समाजका सङ्गठन पदाधिकारीहरू, सम्पूर्ण राष्ट्रसेवकहरूबाट निरन्तर रूपमा सहयोग प्राप्त हुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु।
हजुर,
नयाँ वर्ष नयाँ उमङ्गका साथ आएको छ। त्यसलाई कोरोनाबाट बच्दै समृद्धिको यात्रामा चाहिँ यो 2078 पूर्ण रूपमा सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, मुरीमुरी धन्यवाद मेयर साहब यहाँलाई पनि। यहाँको जीवन थप उल्लासपूर्ण बितोस्, यहाँको कार्यकाल थप उल्लासपूर्ण बितोस्, सफल होस् यहाँको कार्यकाल, हामी शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद, धन्यवाद,
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे हुनुहुन्थ्यो। नयाँ वर्षको पावन अवसरमा आज हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ, शुभकामना साटासाट गर्दैछौँ कि नयाँ वर्ष थप उल्लासपूर्ण बन्न सकोस्, हामीलाई अगाडि बढ्न थप प्रेरणा मिलोस्। सबै क्षेत्रका व्यक्तित्वहरूसँग यस तुलसीपुर क्षेत्रको र घोराही क्षेत्रको अथवा जिल्लाकै विकासको लागि गर्नुपर्ने योगदानहरू के छन् उहाँहरूलाई हामी घचघचाउनेछौँ। र लुम्बिनी प्रदेशको राजधानी पनि भइसकेपछि झनै महत्त्वपूर्ण छ बनेको छ दाङ। त्यसकारण पनि दाङले अब विशेष भूमिका निर्वाह गर्नुपर्ने भएको छ लुम्बिनी प्रदेशमै। यहाँका हरेक स्थानीय तह पनि उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैले उहाँहरूसँग पनि हामीले महत्त्वपूर्ण कुराहरू गर्नुपर्ने हुन्छ, खुसीहरू साट्नुपर्ने हुन्छ। तुलसीपुर, घोराई, लमही यी सबै हाम्रा स्थानीय पालिकाहरूका प्रतिनिधिहरू चाहिँ महत्त्वपूर्ण छन्। उद्योग क्षेत्र पनि महत्त्वपूर्ण भूमिका हुन्छ हरेक क्षेत्रमा, किनकि उद्योग भनेकै देशको मेरुदण्ड हो। उद्योग बिना देश सञ्चालन हुन सक्दैन। नेताहरूले भाषण गर्छन्, गफ गर्छन्, तर व्यापारीहरूले नै देश जोगाइराख्छन्, आर्थिक रूपमा देशलाई टाट पल्टिनबाट जोगाउँछन्। यति बेला तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसेज्यू हाम्रो सम्पर्कमा हुनुहुन्छ। चालिसेज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद सर, धन्यवाद सर।
नयाँ वर्षको यहाँलाई मुरी मुरी शुभकामना।
ल, मेरो तर्फबाट सम्पूर्ण सञ्जीवनी रेडियोको परिवारलाई धेरै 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 अनगिन्ती शुभकामना छ।
हजुर, अब यस क्षेत्रको उद्योग क्षेत्रको यहाँले नेतृत्व गर्नु भएको छ, भर्खरै छ, धेरै भएको छैन यहाँको।
हजुर हजुर।
आगामी यस क्षेत्र तुलसीपुर क्षेत्रको विकासलाई, व्यापारलाई वृद्धि गर्न यहाँले के कस्तो चाहिँ भूमिका खेल्ने योजना बनाउनु भएको छ?
अहिले सबभन्दा पहिला त यो जो कोभिड फेरि चाहिँ रिटर्न भएर आएको छ, जो पोहोर चाहिँ चैतको 11 गतेदेखि जो लकडाउन थियो, त्यो लकडाउनले गर्दा एक त फिला फिला परिसकेको थियो, त्यसमा फेरि अब चाहिँ अलिकति लयमा फर्किँदै थियो। त्यसले गर्दा अहिले फेरि व्यवसाय चाहिँ हाम्रो चाहिँ त्यो लयमा आइसकेको अवस्थामा फेरि कोभिडको कारणले गर्दाखेरि पहिलो कुरा त व्यापार व्यवसाय हुनु एकदम स्वाभाविक पनि हो, र पहिलो कुरा ज्यान ठुलो छ। त्यसले गर्दा मैले आम व्यवसायलाई मेरो तर्फबाट, तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट यो नयाँ सालको 2078 सालको मङ्गलमय शुभकामना होस्। जो 77 सालमा जस्ता किसिमले बिते त्योभन्दा अझै राम्रोसँग बितोस्, मेरा व्यवसायहरूको उन्नति प्रगति होस् भन्ने शुभकामनामा टक्र्याउन चाहन्छु। र अब अहिलेको अवस्थामा व्यवसाय गर्ने बेला आम व्यवसायीहरूले चाहिँ आफूलाई पनि अलिकति सेफमा राखेर अलिकति अब यो सेनिटाइजर मास्कहरू युज गरेर सामाजिक दूरी कायम गरेर नै व्यवसाय गर्नुहोला। आफ्नो ज्यान रह्यो भने पैसा कमाउन सकिन्छ, त्यसले गर्दाखेरि पैसा पनि कमाउनु पर्छ र ज्यानलाई जोखिम भन्दा पनि सबैलाई चाहिँ अलिकति आफू पनि बच्ने अरूलाई पनि बचाउने वातावरण सहित व्यवसाय गर्नुहोला। 78 सालको मेरो चाहिँ धेरै धेरै मङ्गलमय शुभकामना छ भन्न चाहन्छु।
यहाँलाई पनि मुरी मुरी धन्यवाद र यस क्षेत्रको विकास र समृद्धिको लागि यहाँ निरन्तर प्रयास गर्नुहोला। त्यसैको लागि यहाँलाई मत हालेर यहाँका व्यवसायीहरूले नेतृत्वमा पुगेका छन्। यहाँलाई फेरि पनि मुरी मुरी शुभकामना।
ल, धन्यवाद छ धेरै धेरै रेडियो सञ्जीवनी परिवार सबैलाई मेरो तर्फबाट, उद्योग वाणिज्य सङ्घको तर्फबाट जो दुई शब्द मैले चाहिँ शुभकामना दिने अवसर दिनुभयो, सबैलाई मेरो एकदम 78 सालको मुरी मुरी अनगिन्ती शुभकामना टक्र्याउन चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार। श्रोता, उहाँ हुनुहुन्थ्यो तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसे हुनुहुन्थ्यो। आज हामी नयाँ वर्षको नयाँ उत्साहको, नयाँ जोसको, नयाँ जाँगरको, यद्यपि हरेक दिनहरू नयाँ हुन्छन्, पवित्र हुन्छन्, उल्लासपूर्ण हुन्छन् भन्ने गरिन्छ, तैपनि हाम्रो विक्रम सम्वत 365 दिनमा एक वर्ष पुरा हुन्छ र त्यो हाम्रो पात्र अनुसार आज नयाँ वर्ष हो। हामी यसलाई उल्लासका साथ मनाइरहेका छौँ। सरकारले पनि आज एक दिनका लागि सार्वजनिक बिदा दिएको छ, त्यसकारण पनि यसलाई हाम्रो पर्वको रूपमा मनाउनुपर्छ, आफ्नै तरिकाले आफ्नै मौलिक रूपले मनाउनुपर्छ भन्ने लाग्छ हामीलाई। र यति बेला हाम्रो सम्पर्कमा घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी हाम्रो सम्पर्कमा आउनुभएको छ। घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी, उहाँसँग शुभकामना आदान प्रदान गरौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद छ सर, धन्यवाद छ।
यहाँलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना।
ल धन्यवाद छ। मेरो तर्फबाट, घोराई उपमहानगरपालिकाको तर्फबाट आम के अरे नगरवासीहरूलाई एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला फेरि कोरोनाको अलिकति चाहिँ प्रकोप बढिरहेको बेलामा सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकदम होसियारीका साथ यो के अरे स्वास्थ्यका मापदण्ड पुरा गरेर सावधानी अपनाएर नयाँ वर्ष मनाउँदै सिङ्गो 78 सालको यो वर्ष चाहिँ सुखमय रहोस्, दीर्घायु होस् र सुस्वास्थ्य र प्रगतिको कामना गर्न चाहन्छु हजुर। धन्यवाद।
हजुर, अब यो मेयर साहब 4 वर्ष हुन लाग्यो यहाँ चाहिँ यहाँले चाहिँ कार्यकाल सम्हालेको, अब 1 वर्ष जति बाँकी छैन।
हजुर हजुर।
यहाँले गरेका केही उदाहरणीय कार्यहरू पनि छन्, जस्तो त्यहाँ ड्यामहरू निर्माण गर्नुभयो, पानीको भण्डारण गर्नुभयो होइन, घोराईमा बायोग्यास पनि निर्माण अब लगभग अन्तिम चरणमा छ।
अब अहिले हामीहरू काम,
अब के गर्ने योजना छ तपाईँको, महत्त्वपूर्ण योजनाहरू?
हजुर, अब हामी चाहिँ सकेसम्म के हो भन्दाखेरि पूर्वाधारको विकास मुख्य जोड दियौँ पहिले हामीहरूले। अहिले बाटोघाटो बनाउने कुरा, ताल तलैया बनाउने कुरा, खानेपानी बनाउने कुरा, त्यसपछि गएर यता सरसफाइका कुराहरूमा विशेष जोड दिएर हामीले कार्यक्रमलाई अगाडि बढाउनुको साथै शिक्षा र स्वास्थ्यमा पनि विशेष ध्यान दियौँ। अब भनेको आगामी दिनमा यो भौतिक पूर्वाधारलाई एउटा पेसा, रोजगार र समृद्धिसँग जोड्न चाहिँ अब मुख्य जरुरी छ। त्यसका लागि सामाजिक विकास चेतनाको एउटा विकास गर्न अब जरुरी छ र रोजगार सिर्जना गर्नको लागि त्यो बनाएका संरचनाहरूसँग ती बनेका ठाउँहरूमा उत्पादनलाई वृद्धि गर्ने कुरा, कृषिमा परिवर्तन गर्ने कुरा, व्यवसायीकरण गर्ने कुरा र एउटा आधुनिकीकरण गर्ने कुरामा हाम्रो विशेष जोड रहन्छ अब आगामी दिनमा। तर जो संरचना बनेका छन् त्यो संरचनालाई अझ सुधार गर्ने, बनेका चिजहरूलाई अझ चाहिँ के अरे दिगोपन दिने कुरा नै अहिलेको अब मुख्य आगामी दिनको चाहिँ के अरे हाम्रो योजना रहन्छ। हजुर,
हस्, यहाँलाई फेरि पनि मुरी मुरी शुभकामना व्यक्त गर्दै यहाँलाई बिदाई गर्छु म कार्यक्रमबाट। धन्यवाद।
धन्यवाद। धन्यवाद हजुर, मेरो तर्फबाट पनि सबैलाई शुभकामना।
हस् हस्, मुरी मुरी धन्यवाद हजुर, शुभकामना। उहाँ हुनुहुन्थ्यो घोराही उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी हुनुहुन्थ्यो। मैले अघि पनि जानकारी गराएको थिएँ। प्रविधिमा देवेन्द्र भण्डारी हुनुहुन्छ, स्टेसन म्यानेजर शरद रेग्मी आफै खट्नु भएको छ र हामीलाई अत्यन्तै माया गर्नुहुने प्राविधिज्ञ निराजन डाँगी पनि साथमा हुनुहुन्छ। सबैको साथ सहयोग छ। हामी चाहिँ तपाईँ घरमै बसेर सुनिरहँदा हामी पनि हाम्रो क्षेत्रमा खटेर यो खुसियाली साट्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। नयाँ वर्ष उल्लासमय बनोस्, सुख शान्तिपूर्ण बितोस्। कोरोनाको कहर अहिले पनि बाँकी नै छ, यद्यपि योबाट सजग भएर हामीले उल्लास यस्ता पर्वहरू दिवसहरू मनाउन जरुरी छ। हामी लमहीतिर लाग्छौँ। लमही, घोराई र तुलसीपुर जिल्लाका पालिकामध्ये अलिकता महत्त्वपूर्ण मानेका पालिकाहरू हुन्, जो चाहिँ नगरको रूपमा विकास भएका छन्। लमही पनि अहिले राजधानी आइसकेपछि धेरै महत्त्वपूर्ण भएको छ। यति बेला लमही नगरपालिकाका मेयर साहब कुलबहादुर केसीज्यू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई शुभकामना व्यक्त गरौँ। स्वागत छ मेयर साहब यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद सर।
यहाँलाई चाहिँ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद सर। म हजुरहरूको मिडिया मार्फत हजुर लगायत सिङ्गो लमही नगरपालिका नगरवासी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति नयाँ वर्ष 2078 का सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 78 साल नेपाली र नेपालका निम्ति एउटा सुनौला वर्षका रूपमा साबित हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर मेयर साहब, अब चाहिँ लुम्बिनी प्रदेशको राजधानी दाङ भयो, यहाँहरूसँग सँगै सिमाना छुटेको, त्यसकारण लमहीको महत्त्व झनै बढ्यो। अब लमहीको भविष्य कस्तो देख्नुहुन्छ यहाँले भविष्यमा?
हजुरले भने जस्तै लमही एउटा ट्रान्जिट पोइन्टमा रहेको को सहर हो। यता हुलाकी सडक, यता पूर्व पश्चिम राजमार्गको बीचमा हुँदाहुँदै पनि अझ यसमा थप लुम्बिनी प्रदेशको राजधानी भइसकेपछि यसको सम्भावना, यसको भविष्य असाध्यै उज्जवल छ। त्यसो भएको हुनाले पनि यसको यो सुन्दरताका हिसाबले भन्नुहुन्छ भने बीचबाट राप्ती नदी बगेको छ, हाइवे बीच यता दुईतिरबाट उत्तर दक्षिणबाट उता हुलाकी सडक, यता हाइवे बगेको छ, गएको छ। त्यस कारणले अझ यसमा राजधानी हुँदा देउखरी उपत्यकाको लमही असाध्यै सुन्दर एउटा व्यापारिक केन्द्रका रूपमा विकास हुँदैछ।
हजुर, भविष्यमा यसको भविष्य चाहिँ सुन्दर देख्नुहुन्छ यहाँले, होइन त?
एकदम एकदम सुन्दर छ सर।
हवस् हवस् मेयर साहब, यहाँलाई फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना गर्दै व्यक्त गर्न यहाँलाई विदाई गर्न चाहन्छु।
धन्यवाद सर। मेरो शुभकामना सबै जनताका साममा लग्ने अवसर प्रदान गर्नुभयो तपाईँहरू र सबै जनतामा फेरि पनि शुभकामना व्यक्त गर्दै म हजुरको रेडियोलाई धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार। श्रोता, उहाँ हुनुहुन्थ्यो लमही नगरपालिकाका मेयर कुलबहादुर केसी हुनुहुन्थ्यो। हामीले उहाँसँग पनि शुभकामना साट्यौँ। यातायात क्षेत्र रक्त सञ्चार हो देशको, यातायातले रक्त सञ्चारको काम गर्छ देशमा र शरीरमा जस्तै गरी हाम्रो शिरा र धमनी हुन्छन्, उनीहरूले रक्त सञ्चार गरिरहेका हुन्छन्। त्यसै गरी यातायातको पनि एकदमै ठुलो महत्त्व छ देशको चाहिँ अर्थतन्त्र चलायमान गराउन, देशको यातायातलाई कायम राख्न, जोगाइराख्न। यातायात नहुने हो भने एक दिन मात्र यातायात क्षेत्र अवरुद्ध भयो भने देश नै अवरुद्ध बन्न पुग्छ। यति बेला त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्षज्यू हुनुहुन्छ सुरेश हमाल, जसले चाहिँ लामो समयदेखि यस क्षेत्रमा यातायातको नेतृत्व गर्दै आउनु भएको छ। यस क्षेत्रमा मात्रै नै केन्द्रमा पनि सर्वाधिक लोकप्रिय मत प्राप्त गर्नुभएका व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँ धेरैका ढुकढुकीका पात्र पनि हुनुहुन्छ। उहाँसँग पनि शुभकामना आदान प्रदान गरौँ। स्वागत छ हमालज्यू यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद।
नयाँ वर्ष 2078 को अवसरमा यहाँलाई रेडियो सञ्जीवनी परिवार मुरीमुरी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ।
यहाँ लगायत सम्पूर्ण श्रोताहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको उन्नति नारायण भाइको भर्खरै एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ। प्रेस युनियन जस्तो संस्थाको एउटा कार्यवाहक अध्यक्षको रूपमा पनि यहाँ सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यसका स्टेसन म्यानेजर भर्खरै शरद रेग्मी पत्रकार महासंघको पनि कोषाध्यक्ष हुनुभएको छ, उहाँलाई पनि बधाई, शुभकामना, सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यहाँ नेपालीहरूले जुन 70 सालमा भोग्नु परेको जुन पीडा छ त्यो पीडाको अन्त्य होस् र 78 सालले सबैमा खुसियाली छाओस्। यातायात व्यवसायहरू झन् यसमा विशेष गरी पीडामा व्यतीत हुनु परेको, पीडा भोग्नु परेको अवस्था थियो 77मा, त्यसको अन्त्य भएर 78को नयाँ आगमनसँग सम्पूर्ण यातायात व्यवसाय मजदुर कर्मचारीहरूमा एउटा खुसियाली छाओस्, सम्पूर्ण नेपाली जनहरूमा खुसियाली छाओस्, कोभिडको अन्त्य होस्, सम्पूर्ण नेपालीहरूको उन्नति प्रगतिको कामना, देशमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना व्यक्त गर्न चाहन्छु।
हजुर, गत वर्ष एकदमै कहरको वर्ष भयो, एकदमै समस्या झेल्नु पर्यो, यातायात क्षेत्रले पनि साह्रै कष्ट र यातना झेल्नु पर्यो। अब यो पालि फेरि त्यो बल्झेला जस्तो छ। आगामी दिन कस्तो भइदियोस्, यहाँहरूले चाहिँ कसरी अगाडि यो मजदुर क्षेत्रलाई, यातायात क्षेत्रलाई कसरी अगाडि बढाउने सोच राख्नु भएको छ?
सर्वप्रथम यस्तो छ, हामीले सर्वप्रथम कोभिडको सामना गर्न नपरोस् भन्ने कामना गर्न चाहन्छौँ। अब 77 सालमा जुन पीडादायी अवस्था यातायात व्यवसाय आम नेपाली नागरिकले भोग्नुपर्ने अवस्था, विश्वभरि एउटा कोभिडले जुन आक्रान्त बनायो त्यसको अन्त्य होस् भन्ने भगवान श्री पशुपतिनाथसँग हार्दिक कामना गर्न चाहन्छु। र त्यसै गरी 78मा पनि अब यसमा सचेत हुने, अब अनावश्यक भिडभाड नगर्ने, अनावश्यक हिडडुल नगर्ने लगायतका कार्यहरू यातायात व्यवसायहरूलाई अब जुन एउटा सुरक्षा प्रणाली अपनाउनु पर्ने हो त्यो अपनाउनका लागि हामी सबै व्यवस्थापन मिलाउँछौँ। र विशेष गरी अब यसको अन्त्य नै हो भन्छु म, यसको सामना गर्नुभन्दा पनि यसको के कसरी हुन्छ अन्त्य होस् र यसमा विभिन्न किसिमका खोपहरू पनि आइरहेका छन्। अब यसले चाहिँ यो सामान्य एउटा कोभिड पनि अब यो प्राप्त गर्न सकिँदो रहेछ, सचेत भएपछि यसलाई पनि जित्न सकिने रहेछ भन्ने किसिमको उच्च मनोबल राखेर अगाडि बढ्नु बाहेक अन्य विकल्प होला जस्तो लाग्दैन नारायणजी।
हवस्, फेरि पनि यहाँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै बिदाई गर्छु कार्यक्रमबाट।
ल, यहाँ लगायत सम्पूर्ण रेडियो परिवार आम श्रोता माझमा नयाँ वर्षको दिन शुभकामना राख्ने अवसर दिनुभयो, त्यसको लागि रेडियो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार। श्रोता, उहाँ हुनुहुन्थ्यो त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सुरेश हमाल हुनुहुन्थ्यो। यातायात क्षेत्रको पनि निकै नै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै सञ्चार क्षेत्रको पनि अत्यन्तै महत्त्व भूमिका छ कि सञ्चारकर्मीहरू रात दिन आफू खटेर समाजलाई, देशलाई सुसूचित गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। रात दिन खट्छन्, गाउँ गाउँमा पुगेर मेहनती पत्रकारहरू गाउँघरका कुरा टिपेर ल्याउँछन्, गाउँघरका राम्रा नराम्रा सबै कुरा टिपेर ल्याउँछन् र त्यो चाहिँ राज्य र स्थानीय तहलाई अथवा जनतालाई जोड्ने एउटा सेतुको काम गर्छन्, पुलको काम गर्छन्। सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका छ। यतिखेर एकदमै स्वर्णिम युग छ दाङको लागि भन्न सकिन्छ, किनकि नेपाल पत्रकार महासंघको केन्द्रीय अध्यक्षमा विपुल पोखरेल निर्वाचित हुनुभएको छ र सामुदायिक रेडियोहरूको छाता संगठन अकुर्यापको नेतृत्व चाहिँ दाङकै अर्जुन गिरीले नेतृत्व गर्ने पाउने अवसर प्राप्त भएको छ। सामुदायिक रेडियोहरूको भूमिका र अबका दिनहरूमा गर्ने कर्तव्य के हुन्छ त्यसबारेमा कुराकानी गर्न अहिले हामीसँग सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष अर्जुन गिरी हुनुहुन्छ। स्वागत छ अर्जुन सर यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
हजुर, धेरै धेरै धन्यवाद छ र सम्पूर्ण
सर्वप्रथम यहाँलाई नयाँ वर्ष 2078 सालको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ हामी।
हजुर, धेरै धेरै धन्यवाद छ र मेरो पनि सम्पूर्ण रेडियो सञ्जीवनी परिवार र त्यसै गरी सम्पूर्ण रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरू, शुभेच्छुकहरूमा हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षको।
हजुर, मैले अघि पनि जोडेका थिएँ, सञ्चार क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका छ सूचना सम्प्रेषणमा। पत्रकारहरू रात दिन खटिन्छन् होइन, यिनीहरूले चाहिँ राज्य र जनतालाई जोड्न एउटा सेतुको काम गर्छन्। यहाँ चाहिँ अहिले गरिमामय पदमा पुग्नु भएको छ होइन। अब यहाँले सामुदायिक रेडियोलाई कसरी चाहिँ अगाडि बढाउने सोच गर्नु भएको छ?
पक्कै पनि नारायण सर, अहिलेको खास गरी चुनौतीपूर्ण समयमा हामी छौँ। कोभिडको महामारीमा विश्व स्तरमा त्यसले प्रभाव पारिरहेको छ र नेपालमा पनि सञ्चार माध्यमहरू कोभिडको कारणले प्रभावित, बेसरी प्रभावित भएको अवस्था छ र आम सञ्चार माध्यमहरू सँगसँगै नेपालका सामुदायिक रेडियोहरू पनि प्रभावित भएका छन् र सामुदायिक रेडियोहरूले कोभिडबाट प्रभावित भएर पनि सूचना सम्प्रेषणको सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। अस्ति हामीले सञ्चार मन्त्रीलाई पनि भेट्यौँ र सञ्चार मन्त्रीले पनि प्रशंसा गर्नुभयो कि कोभिडको वर्तमान अवस्थामा खास गरी सामुदायिक रेडियो जो एक प्रकारले भन्यो भने सूचना सम्प्रेषणको सवालमा ग्रामीण तहसम्म, दूरदराजसम्म नेपालको जुन भौगोलिक बनावट छ त्यो भौगोलिक बनावटको सवालमा जस्तो कि डोल्पा, हुम्ला, बाजुरा लगायतका स्थानहरूमा कुनै सञ्चार माध्यम छ भने त्यो सामुदायिक रेडियो हो। जनताको सरल, सहज र सर्वसुलभ माध्यमका रूपमा स्थापित सामुदायिक रेडियोहरूले जुन प्रकारले भूमिका निर्वाह गरे कोभिडको क्रममा, यो एक प्रकारले चुनौतीपूर्ण समयमा पनि यो प्रशंसनीय छ भनेर सञ्चार मन्त्रीले प्रशंसा गर्नुभयो र आम समुदायलाई महसुस भइरहेको कुरा पनि यही नै हो कि यस्तो विकराल स्थितिमा पनि सामुदायिक रेडियोहरूले जुन भूमिका निर्वाह गरे त्यो मनन योग्य छ र त्यही त सामुदायिक रेडियोको अस्तित्व, लोकप्रियता यद्यपि कायमै रहेको छ। यस्तो अवस्थामा सामुदायिक रेडियोले अथवा आम सञ्चार माध्यमहरूले भूमिका निर्वाह गर्नुपर्ने एकातिर छँदैछ भने राज्यले जुन प्रकारले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो त्यसमा चाहिँ अलिकति कमी भएको हो कि भन्ने छ। तथापि हामी सञ्चारकर्मी, हाम्रो कर्म हो, हामीले आम जनतामा सूचना सम्प्रेषणको सवालमा हामीले भूमिका निर्वाह गर्नुपर्ने नै छ। विभिन्न बाधा व्यवधानका बीच पनि समस्याहरू ज्वलन्त छन्, ती समस्याहरूलाई सम्बोधन गर्नुपर्ने छ। आशा गरौँ नयाँ वर्षको सुरुवात सँगसँगै ती समस्याहरू पूरा हुनेछन्।
हवस्, यहाँलाई मुरी मुरी धन्यवाद सर।
हजुर, धन्यवाद।
धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो सामुदायिक रेडियो प्रसारक सङ्घका केन्द्रीय अध्यक्ष अर्जुन गिरी हुनुहुन्थ्यो। आज हामी शुभकामना बाँडिरहेका छौँ र अधिकार, कुनै पनि व्यक्तिको अधिकार खोसिँदै गर्दा बोल्ने अधिकारकर्मी हुन्। अहिले म्यानमारमा नरसंहार चलिरहेको छ। म्यानमारमा गोली चलिरहँदा मान्छेहरू, निहत्या नागरिकहरू मारिरहँदा नेपालमा प्रदर्शन भइरहेको छ। मानव अधिकारको भूमिका त्यही हो। कुनै ठाउँमा पशुमाथि अत्याचार होस् अथवा कुनै व्यक्तिमाथि अत्याचार होस्, त्यसबेर बोल्ने, मान्छेको बाँच्न पाउने नैसर्गिक अधिकारका पक्षमा बोल्ने निकाय भनेको एउटा मानव अधिकार हो। मानव अधिकार तथा शान्ति समाजले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र यति बेला एकदमै स्वर्णिम युग छ भन्नुपर्छ दाङको लागि। मानव अधिकार तथा शान्ति समाजको केन्द्रीय उपाध्यक्षमा हाम्रै दाङकै तुलसीपुरकै त्यस पनि त्योभन्दा पनि अग्रज पत्रकार सुशील बस्नेत चाहिँ वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँसँग पनि हामी शुभकामना आदान प्रदान गर्न चाहन्छौँ। फोन लगाउने क्रम जारी छ, साथीहरूले फोन लगाइराख्नु भएको छ। उहाँसँग पनि फोन लगाएर उहाँसँग पनि नयाँ वर्षको 2078 सालको हार्दिक मङ्गलमय शुभकामना आदान प्रदान गर्ने हामी खोजिरहेका छौँ। उहाँलाई फोन लगाउन प्रयास जारी छ, सम्भव भएसम्म हामी लगाउँछौँ। मैले अघि पनि भनिरहेको छु, साथीहरू खट्नु भएको छ आज। स्टेसन म्यानेजर शरद रेग्मी आफै खट्नु भएको छ। प्राविधिक मित्रहरू देवेन्द्र भण्डारी र निराजन डाँगी पनि आज हाम्रो साथमा हुनुहुन्छ। अन्य साथीहरू पनि हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको छ। हामी पनि रमाइलो गरिरहेका छौँ। फोन लगाउन प्रयास जारी छ। अन्य साथीहरूलाई पनि फोन लगाइदिनु हुन म आग्रह गर्दछु। तुलसीपुर क्षेत्रका विभिन्न सङ्घ सङ्गठनमा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू चाहिँ अन्य साथीहरूलाई पनि फोन लगाइदिनु हुन म हार्दिक अपिल गर्दछु। इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय र यस क्षेत्रका प्रतिष्ठित उद्योगी, व्यापारी, नागरिक समाज लगायतका व्यक्तिहरूसँग पनि कुराकानी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कि यति बेला हाम्रो सम्पर्कमा तुलसीपुर उद्योग वाणिज्य सङ्घका महासचिव विनिल केसी लाई फोन लगाउन प्रयास गरिरहेका छौँ। एकजना व्यक्तित्वलाई हामी फोन लगाउनेछौँ जसको चाहिँ महत्त्वपूर्ण भूमिका छ तुलसीपुर क्षेत्रको विकासमा, जो चाहिँ अनवरत खटिराख्नु भएको छ तुलसीपुर क्षेत्रको सरसफाइमा। एउटा सामाजिक अभियन्ता जसले चाहिँ आफ्नो राम्रो छवि कायम गर्न सक्नुभएको छ, विमल रिजाल, क्लिन तुलसीपुर ग्रिन तुलसीपुरका अभियन्ता र तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, उहाँलाई पनि स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद। नमस्ते नारायणजी।
यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
मेरो पनि तपाईँ लगायत सञ्जीवनी परिवार र आम रेडियो सुनेर बस्नुभएका श्रोताहरू, उद्योगिक व्यवसायी र आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु नारायणजी।
न्यायको स्वर मसिनो हुन्छ भन्छन्, कम सुन्छ भन्छन् मान्छेहरूले। यहाँले पनि एउटा अभियान चलाउनु भएको थियो, क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियान, होइन? त्यो चाहिँ साँच्चीकै तुलसीपुरलाई निर्मलीकरण गर्न, पवित्र राख्न, सफा राख्न एकदमै महत्त्वपूर्ण थियो। अब चाहिँ के हुँदैछ त्यो अभियानको, कहाँसम्म पुग्यो त्यो अभियान?
होइन, तपाईँले भने जस्तै क्लिन तुलसीपुर ग्रिन तुलसीपुर एउटा सरसफाइ अभियान थियो। त्यो वास्तवमा निरन्तर चलिरहेछ भन्नुपर्छ। कोभिडका कारणले ब्रेकअप भएको छ। कोभिडको अन्त्य सँगसँगै हामी सुरुवात गर्छौँ भन्ने सोचमा थियौँ, तर पुनः कोभिडको प्रभाव फेरि बढेर आएको हिसाबले हामी सोच्ने अवस्थामा पुगेका छौँ। तर आज मात्रै मैले मेरो टोलमा भएका हरेक बिरुवालाई पानी राख्न पठाएको छु न्यु इयरको दिन।
Very good, very good.
तिनलाई हुर्काउने काममा मैले आजबाट फेरि सुरुवात चाहिँ गरेको छु। वास्तवमा यो एउटा सानो पार्ट मात्रै हो, तुलसीपुरलाई सुन्दर गराउने अभियानको एउटा पार्ट मात्रै हो। सबैले आफ्नो पार्टबाट सानसानो कुरालाई अगाडि बढायौँ, आफ्नो दायित्व पुरा गऱ्यौँ भने पक्कै पनि हामीले खोजे जस्तो तुलसीपुर चाहिँ बन्न सक्छ जस्तो मलाई लाग्छ।
होइन, यो तुलसीपुर उद्योग वाणिज्य सङ्घ स्थापनामा आदरणीय अग्रज दिल्ली बहादुर बस्नेतको ठुलो योगदान छ, संस्थापक अध्यक्ष हुनुहुन्छ। तर त्यसपछि यहाँ जस्ता युवाहरू एकदमै खटेर लाग्नुभयो, जस्तो एयरपोर्टको विस्तारको लागि होस्, अस्पतालको स्थापनाको लागि होस्, अथवा यस क्षेत्रमा उद्योग धन्दा स्थापनाको लागि होस्। अब यस क्षेत्रमा मान्छेहरू के भन्छन् भन्दाखेरि अहिले पनि राम्रो एयरपोर्ट भइदिएन, अनि गतिलो अस्पताल पनि त्यति राम्रो भइदिएन, र त्यो मात्रै होइन कि राम्रो एउटा होटेल पनि भइदिएन भन्ने खालको कुरा गर्छन्। यहाँलाई त्यो विषयमा केही भन्नु छ? यस क्षेत्रको विकासको महत्त्वपूर्ण मियो बन्न सक्छ ती कुराहरू।
हो, होइन, तपाईँ 100% एकदम वेमै हुनुहुन्छ, होइन? 100% तपाईँले भनेका कुराहरूमा हामी समर्थन जनाउँछौँ, होइन? जसरी तपाईँले भने जस्तै दाङवासीको, विशेष गरी पश्चिम दाङवासी तुलसीपुरवासीहरूको एउटै मात्रै एजेन्डा छ तुलसीपुरको एयरपोर्ट भन्ने। आज नयाँ वर्ष पनि सरकारवाला नेताहरू, हामी सरकारवाला सङ्घ संस्थाहरू, सरकारवाला व्यक्तिहरू, विशेष गरी अझ नेपाल पत्रकार महासङ्घ केन्द्रदेखि जिल्लासम्म अहिले तपाईँहरूले नयाँ नेतृत्व पनि चयन गर्नुभएको छ। तपाईँहरूमाथि पनि ठुलो दायित्व थपिएको छ। विकास र समृद्धिलाई सँगसँगै लैजाने, त्यसमा पनि दाङका पत्रकार साथीहरूले तुलसीपुरको एयरपोर्टलाई एकदम बुलन्द आवाज उठाएर यसको स्तर उन्नति र यसको विकासलाई अगाडि बढाउन सक्यौँ भने तपाईँले भने जस्तो होटेल लगायतका यावत कुराहरूको कुनै समस्या पर्दैन। एउटा मात्रै हामीलाई प्रब्लम भनेको तुलसीपुरको एयरपोर्टलाई नियमित सञ्चालन गर्न नसक्नु हो। आजैका दिनदेखि तपाईँ हामी सबै लागौँ तुलसीपुरको एयरपोर्टलाई स्तर उन्नति र नियमित गर्ने कुरामा तपाईँ हामी आफ्नो तर्फबाट लाग्यौँ भने तुलसीपुरको विकासले फड्को मार्छ र तपाईँ हामीले कल्पना गरे जस्तो तपाईँ हाम्रो सपना, तपाईँ हाम्रो सोच चाहिँ पुरा हुन सक्छ जस्तो मलाई लाग्छ।
हवस्, यहाँलाई मुरीमुरी धन्यवाद।
हस्, thank you, धन्यवाद।
धन्यवाद। श्रोता उहाँ हुनुहुन्थ्यो क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानका अभियन्ता विमल रिजाल, जो चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। विपदको समयमा उहाँ चाहिँ भुइँचालो जाँदा होस् अथवा बाढी पहिरो आउँदा होस्, उहाँ लगायतका टिमहरू आफै भारी बोकेर, चामलको बोरा बोकेर पनि ठाउँ ठाउँमा खटिएको दृश्यहरू थिए। अन्य साथीहरू पनि हुनुहुन्छ, सबैलाई फोन लगाउने जिम्मा चाहिँ शरद रेग्मीले लिनु भएको छ। म कुरा गरिरहेको छु। यति बेला दाङले गर्व गर्न लायक एकजना व्यक्तित्व हुनुहुन्छ विपुल पोखरेल, जो चाहिँ नेपाल पत्रकार महासंघको निर्वाचनबाट हालसालै निर्वाचित हुनुभएको छ। नेपाल पत्रकार महासंघ नागरिकहरूको लागि आवाज बोलिदिने एउटा सशक्त माध्यम हो। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद।
सबैभन्दा पहिला यहाँलाई 2078 सालको पुनित अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
तपाईँलाई, तपाईँको रेडियो परिवार र रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूमा पनि म नयाँ वर्षको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर, महासंघको नेतृत्व गर्दै गर्दा यहाँले अब चाहिँ यो महासंघलाई, महासंघ र सम्पूर्ण मातहतका पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई दिनुहुने शुभकामना के छ?
नयाँ वर्षको दिनमा हामीले एउटा नयाँ सङ्कल्प, नयाँ ऊर्जा ग्रहण गर्न सक्यौँ भने त्यो आधारमा हामी अगाडि बढ्न सजिलो हुन्छ। र यो दिनमा म समग्र नेपाल पत्रकार महासङ्घको जुन एउटा आन्दोलन छ, एउटा अभियान छ, प्रेस स्वतन्त्रताप्रतिको यसको जुन प्रतिबद्धता छ, श्रमको उचित अभ्यास होस् भन्ने यसको जुन चाहना छ, पत्रकार महासङ्घको लडाइँ स्वरूप निर्माण भएको श्रमजीवी पत्रकार ऐनको सम्पूर्ण रूपमा कार्यान्वयन हुने सन्दर्भ छ। यी मुद्दाहरू पत्रकार महासङ्घको आन्दोलनले सधैँ उठाउँदै आएको छ र यो नयाँ वर्षको दिनमा पनि हामी यी लक्ष्यहरू हाम्रा प्राप्त गर्नका लागि हामी सफल हुन सकौँ, यी लक्ष्य चुम्नका लागि हामीले रणनीतिहरू निर्माण गर्न सकौँ र हाम्रा हरेक पाइलाहरू, हाम्रा हरेक गतिविधिहरू, हाम्रा हरेक निर्णयहरू ती लक्ष्य चुम्ने सन्दर्भमा चाहिँ सहयोगी बन्न सकुन् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण नेपालका श्रमजीवी पत्रकारहरूले जुन सीमित स्रोत साधनको बीचमा, अप्ठ्याराका बीचमा, यो कोभिडको मारका बीचमा पनि आफूलाई एउटा यो सूचना प्रवाह गर्ने, नागरिकहरूलाई सूचना दिने काममा अभ्यस्त बनाइराख्नु भएको छ, सक्रियता देखाइराख्नु भएको छ। म सबैको उच्च सम्मान गर्दै यो क्रमलाई हामी निरन्तरता दिन सकौँ भन्ने कामना गर्न चाहन्छु। श्रमजीवी पत्रकारको पक्षमा नेपाल पत्रकार महासङ्घ उभिनेछ। त्यसले गर्दा यति ठुलो संस्थाका सदस्यहरूले गौरवका साथ आफ्नो कर्मलाई निरन्तरता दिन सकौँ, म यही कामना गर्न चाहन्छु।
हवस्, यहाँलाई मुरीमुरी शुभकामना र कार्यक्रमबाट विदाई गर्छौँ। हवस्, धन्यवाद।
धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेल हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले शुभकामना आदान प्रदान गर्यौं। यो शुभकामनाहरू नागरिक आवाजहरू हुन् र यी आवाजहरू यहाँहरूले उहाँहरू जत्तिकै व्यक्तित्वको आवाज सुन्दै गर्दाखेरि अब आगामी दिनहरू सरल र सहज र उल्लासमय बनाउन के कस्तो भूमिका खेल्न सकिन्छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। र मैले यसअघि भनिसकेँ कि एउटा बर्मामा मैले अघि नै भनिसकेँ, कतै पनि थिचोमिचो भयो, कहीँ अन्याय भयो, अत्याचार भयो भने बोल्ने एउटा निकाय छ, मानवाधिकार तथा शान्ति समाज। अहिले बर्मामा नरसंहार चलिरहँदा अहिले चाहिँ नेपालमै प्रदर्शन भइरहेका छन्, तुलसीपुरमै प्रदर्शन भइरहेका छन्। त्यो सबै मानवाधिकारको कारणले, मानवाधिकार तथा शान्ति समाज जस्तो एउटा सशक्त नागरिक एउटा संस्था कारणले यो सब भइरहेको छ। मैले अघि नै भनेको थिएँ कि दाङलाई यति बेला स्वर्णिम छ। मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षमा चाहिँ दाङकै अग्रज पत्रकार सुशील बस्नेत पुग्नु भएको छ। यसअघि मैले भने अकुराबको अध्यक्षमा अर्जुन गिरी पुग्नु भएको छ, नेपाल पत्रकार महासंघको अध्यक्षमा विपुल पोखरेल पुग्नु भएको छ। यतिखेर हाम्रो सम्पर्कमा सुशील बस्नेत आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
नारायणजी, धेरै धेरै धन्यवाद सर।
यहाँलाई नयाँ वर्ष 2078 सालको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
म र मेरो तर्फबाट र म आबद्ध संस्थाको तर्फबाट पनि यहाँ र यहाँ आबद्ध सञ्चार संस्थाका सबै परिवार र आम नागरिकलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
मैले थोरै जोडेको थिएँ अघि, अहिले चाहिँ म्यानमारमा नरसंहार चलिरहँदा यहाँहरू सशक्त ढङ्गले बोलिराख्नु भएको छ, त्यसको विरोध गरिराख्नु भएको छ। मानवाधिकार तथा शान्ति समाजको अवस्था के छ अहिले यो देशमा अथवा विदेशमा हेर्दाखेरि, आगामी दिनहरू यहाँहरूका कस्ता रहनेछन्?
नारायणजी, अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। खास गरेर बर्मामा भइराखेको जुन सैनिक शासकले त्यहाँका नागरिकहरूलाई दमन र हत्या गरिराखेका छ, हिजोसम्मको रिपोर्ट अनुसार झन्डै झन्डै 600 जनाको त्यहाँ हत्या गरिएको छ, बालबालिकाहरूको हत्या गरिएको छ। त्यसै गरी ती मरेका मानिसहरूको मलामीहरूलाई समेत त्यहाँ चाहिँ गोली हानेर हत्या गरिएको छ। आम राजनीतिक समाजका व्यक्तिहरूलाई जो कि आङ सान सुकी हुनुहुन्छ, उहाँ लगायतको त्यहाँका राजनीतिक कर्मीहरूलाई चाहिँ नजरबन्दमा राखिएको छ। यसरी त्यहाँ चाहिँ तानाशाहको हिसाबले जुन सैनिक शासकले जुन गतिविधि गरिरहेको छ, त्यसको विरुद्धमा हामी देशव्यापी रूपमा सडकमा छौँ। देशव्यापी रूपमा चाहिँ त्यसको आन्दोलनमा हामी उत्रिएका छौँ। त्यति मात्र होइन, हामीले बर्माको दूतावासमा गएर, म्यानमारको दूतावासमा गएर पनि हामीले त्यहाँ ध्यानाकर्षण पत्र बुझायौँ। संयुक्त राष्ट्रसङ्घमा पनि हामीले बुझायौँ। हामीले बिमस्टेकको बैठकमा जानु अघि नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई समेत हामीले त्यसको ध्यानाकर्षण पत्र बुझायौँ। हामीले जसरी त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक लिएका छौँ, यसको बारेमा त्यति धेरै आवाज अझै उठिन सकेको, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोग बाहेक अरूले त्यो किसिमको आवाज नउठाएको हामीले देखेका छौँ। त्यसैले सबै ऐक्यबद्ध भएर चाहिँ म्यानमारका नागरिकहरूमाथि जुन किसिमको दमन र हत्या भइरहेछ त्यसको विरुद्धमा सबै एकसाथ भएर अगाडि बढौँ भन्ने किसिमको छ भने नेपालमा मानवाधिकारको अथवा मानवाधिकार तथा शान्ति समाजको अवस्था के छ भन्ने कुरा गर्दै गर्दाखेरि खास गरेर हामी मानवाधिकार, लोकतन्त्र, शान्ति र अहिंसाका पक्षमा सदैव अगाडि बढ्छौँ र मुख्य गरी हामी जगतमुखी, जीवनमुखी र सेवामुखी भन्ने यी तीनवटा कुरालाई चाहिँ हामीले आधार मानेर अगाडि बढेका छौँ। हामीले जगतमुखी जबसम्म यो संसारमा, यो धरतीमा चाहिँ राम्रो हुँदैन, शान्ति हुँदैन, अब वातावरण अनुकूल हुँदैन भनेपछि त्यति बेला चाहिँ सबैको प्रतिकूल बन्न सक्छ भन्नेमा छौँ हामी। त्यसै गरी जीवनमुखीको कुरा गर्छौँ र सेवामुखीको कुरा गर्छौँ। सेवाभावका साथ छौँ हामी। हामीले चाहिँ भोलिन्टियर रूपमा, स्वयंसेवीको रूपमा, कसैसँग पनि आर्थिक रूपमा पैसा नलिएर हामीले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएका छौँ। अहिले हामी व्यापक रूपमा छौँ र विशेष गरी नेपाल हुने विभिन्न किसिमका राजनीतिक गतिविधिहरू जब नागरिकहरूमाथि अभिव्यक्ति स्वतन्त्रताको कुरा अथवा राजनीतिक गतिविधिमा चाहिँ बन्देज लगाउने कुरा अथवा कुनै पनि त्यस्ता किसिमका घटनाहरू हुने बित्तिकै हामी सडकमा जाने, त्यसबारेमा ध्यान आकर्षण गराउने, सरकारको ध्यान आकर्षण गराउने, सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउने कामहरू चाहिँ हाम्रो नियमित भइरहेका छन्।
हवस् हवस्, यहाँलाई मुरी मुरी शुभकामना र धन्यवाद फेरि पनि।
नारायणजी।
हवस्, धन्यवाद, हवस्, नमस्कार। श्रोता उहाँ हुनुहुन्थ्यो मानवाधिकार तथा शान्ति समाजका वरिष्ठ केन्द्रीय उपाध्यक्ष सुशील बस्नेत हुनुहुन्थ्यो। यसपछि न्यायमूर्तिहरूको कुरा पनि सुन्छौँ हामी। न्यायमूर्ति जो चाहिँ अन्यायको खिलाफ बहस गर्छन्, लड्छन्, उभिन्छन्, होइन, जसले चाहिँ न्यायलाई ट्र्याकमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छन्। न्यायलाई मिच्ने अनेक प्रयत्नहरू हुन्छन् राजनीतिबाट, हरेक क्षेत्रबाट, प्रहरी प्रशासनबाट। कहीँनिर अत्याचार भयो, न्याय भयो, अन्याय भयो भनेदेखि उहाँहरूले नै बहस पैरवी गरेर न्यायालयलाई ट्र्याकमा ल्याउने काम गर्नुहुन्छ। देशको मूल कानुन न्यायालय, होइन, र त्यसका व्याख्याता विश्लेषकर्ताहरू पनि दाङकै हुनुहुन्छ। केही संविधानविद डाक्टर भीमार्जुन आचार्य जस्ता व्यक्तित्वहरू दाङमै हुनुहुन्छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यसँग हामी थोरै शुभकामना साटासाट गर्छौँ। डाक्टर साहब, यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धेरै धन्यवाद। मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना।
हजुर, मैले अघि नै भने दाङबाट एउटा दाङले जन्माएको छोरो गौरव गर्ने ठाउँमा पुगेको अत्यन्तै एउटा विज्ञ, जसले चाहिँ कानुनका प्रत्येक सेराहरूलाई प्रत्येक कुराहरूलाई चाहिँ एक एक गरी रौँचिरा शास्त्र जस्तै गरी व्याख्या गर्न सक्छ। अहिलेको अवस्थामा हेर्दाखेरि यहाँले आम श्रोतालाई के भनेर शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
धन्यवाद। अब पहिलो कुरा त म पनि तपाईँले जस्तै सिङ्गो यहाँको रेडियो परिवार र सम्पूर्ण यो रेडियोलाई अहिले सुनिराख्नु भएका श्रोताहरू, दाङवासी, दङ्गालीहरू र अथवा जहाँ जहाँसम्म यो रेडियोको आवाज पुगिरहेको छ त्यो क्षेत्रको सबै साथीहरूलाई, सबै नेपालीहरूलाई म यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले भन्नुभएको जस्तो अब बितेको वर्ष 77 सालमा अब दुईटा कुरा नै छ, मिश्रित नै यसको प्रतिक्रिया दिनु उपयुक्त हुन्छ होला। एउटा सुखद कुरा के रह्यो भनेको 77मा त्यति ठुलो कोभिडको महामारीको बिचमा पनि जसरी विकसित मुलुकहरू सफर भए, विकसित मुलुकहरू प्रताडित भए, हामी केही भयो तर फेरि पनि जसोतसो हामी टिक्यौँ र धेरै ठुलो क्षति त्यो कोभिडले यो मुलुक र यो मुलुकको समृद्धि अनि मुलुकवासीको हेल्थमा खासै पुर्याउन सकेन। त्यसैले त्यो आधा त्यो राम्रै रहन गयो।
हजुर हजुर
तर फेरि पनि भन्नै पर्छ कि विगतमा जस्तै राजनीतिक रूपमा हेर्दाखेरि त्यति सुखद रहेन, किनकि मुलुकले संसदको विघटनको त्यो घटना सामना गर्नु पर्यो। दलहरूको बिचमा त्यति सौहार्द एउटा सम्बन्ध रहेन, त्यो अहिले पनि बाँकी रहिरहेको छ। खालको फेरि आर्थिक एउटा समृद्धिमाथि प्रश्न आउने, राजनीतिक स्थायित्वमाथि प्रश्न आउने हो कि भन्ने खालको आशंकाहरू आयो र समापनमा चाहिँ यो शङ्काहरू भयो र वर्षको अन्त्यमा फेरि यो कोभिडको डरलाग्दो अवस्था आउँछ कि भन्ने खालको कुराहरू आइरहेको छ। यसरी 77 हामीले जसोतसो हामीले बितायौँ र अब यो 78मा मेरो भनाइ छ कि अब रोग व्याधि यावत कुराहरूमा मान्छेको सावधानी चाहिन्छ, त्यसका बावजुद पनि हुने कुराहरूमा हाम्रो केही डर नसक्ला। तर फेरि पनि मान्छेले मानिसको रूपमा गर्न सक्ने कुराहरू, नागरिकले नागरिकको रूपमा गर्न सक्ने कुराहरू रहन्छ, त्यो चिजमा हामी सचेत रहनु पर्ला भन्ने लाग्छ। र अब मूल कुरा देशमा शान्ति, स्थायित्व, समृद्धि सब भयो भने नागरिक पनि एउटा खुसीले बाँच्न सक्ने अवस्था हुँदो रहेछ।
हजुर हजुर,
अब त्यो चिज छैन, हामीले त्यो चिजको प्रत्याभूति खोजिराखेका छौँ। यो वर्षमा यी दलहरूको बिचमा एउटा राजनीतिक एकता होस्, राष्ट्रिय एकता होस्, फेरि नेपालीहरूले नसोचेको दुःखहरू नबेहोरुन्, सबैको घरमा सबैमा खुसी समृद्धि होस् भन्ने म कामना गर्न चाहन्छु।
हवस्, यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै विदाई गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर भीमार्जुन आचार्य, संविधानविद हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले कुराकानीहरू साट्न पायौँ, खुसीहरू साट्न पायौँ। विभिन्न दलका नेताहरू र राजनीतिक नेतृत्व र जनप्रतिनिधिहरूसँग पनि हामीले कुराकानीको प्रयास गरिरहेका छौँ। यद्यपि उहाँहरूलाई कतिलाई फोन लाग्न सकेन र कतिलाई फोन लगाउन प्रयास भइरहेको छ। हामी अन्तिम चरणमा छौँ। अब हामीले एउटा गर्व गर्न लायकको चेलीहरू हुनुहुन्छ, जो चाहिँ चर्चित गायिका, तपाईँको मनमुटुमा बस्न सफल गायिका, एउटा राजनीतिकर्मी, राष्ट्रिय सभा सदस्य दाङकी चेली कोमल ओली भनेपछि यहाँलाई सायद मैले चिनाइराख्नु पर्दैन। उहाँसँग पनि हामी शुभकामना साटासाट गर्न चाहन्छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
धन्यवाद धेरै धेरै नारायणजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको।
नयाँ वर्ष 2078 सालको अवसरमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र यहाँको कला क्षेत्र अनि राजनीतिक क्षेत्र सबै क्षेत्र अझै सशक्त ढङ्गले अगाडि बढोस्, यहाँको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्न चाहन्छौँ। यहाँको के छ शुभकामना जिल्लावासीलाई, तपाईँलाई माया गर्ने
धेरै धेरै धन्यवाद।
मान्छेहरूलाई के छ, के भनेर शुभकामना व्यक्त गर्न चाहनुहुन्छ आज?
हामी अब यो जीवन जहिले पनि आफ्नो सत्कर्मको लागि उपयोग गर्नुपर्छ। हामी चाहिँ त्यो समृद्धिमा अगाडि बढाउनेतर्फ लागिरहेका छौँ। व्यक्तिले यसमा कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ आफ्नो देशप्रति। त्यस कारणले समस्त दाङवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई सर्वप्रथम त म उत्तरोत्तर प्रगति, सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीसँग अब दोस्रो भेरिएन्ट कोरोना आइरहेको छ, योबाट
सजग रहन,
सजग रहनुपर्ने र त्यसका लागि चाहिँ अपनाउनु पर्ने राज्यले निर्देश गरेका कुराहरूलाई पालना गरौँ र कसैलाई पनि कोरोना सङ्क्रमण नहोस्, कोरोना सङ्क्रमण हुनबाट हामी चाहिँ नि जोगिन सकौँ, म यही शुभकामना दिन प्रार्थना गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि दाङवासीको लागि चाहिँ हामीले अब आजदेखि नयाँ सालमा प्रवेश गरेका छौँ। अब हाम्रो नयाँ बजेट पनि आउँछ, कारणले विकास निर्माणतर्फ चाहिँ हामी लागिरहेका छौँ। जति पनि विकास निर्माणका कामहरू गर्न बाँकी छ हामीले यो वर्षको बजेटमा समेट्ने प्रयास गर्नेछौँ, के कति हुन्छ। र
जनताकै खुसीको लागि समर्पित हुनुहुन्छ यहाँहरू।
बिल्कुल जनताको खुसीको लागि, जनताकै लागि चाहिँ नि काम गर्ने वचनबद्धता प्रकट गर्न चाहन्छु।
एकदमै यहाँलाई त्यही कारणले जनताले त्यहाँ पुगेका छन्। यहाँ चाहिँ योभन्दा पनि अब एउटा ठुलो कलाकार पनि हो, मैले एकदमै मनपर्ने, मलाई एकदमै मनपर्ने कलाकार पनि हो होइन। यहाँलाई मन पराउने थुप्रै छन्, धेरैको ढुकढुकमा बास गर्नुहुन्छ यहाँ। यो चाहिँ यो पनि कायम रहोस्, अझै पनि आगामी दिनमा धेरैका मनमुटुमा तपाईँ बस्न सक्नुहोस्, बास गर्न सक्नुहोस्।
हजुर,
अवस्था कहाँ छ, कस्तो छ थाहा छैन अहिले, तर मेरो आग्रह छ, म लगायत सायद रेडियो सुन्ने व्यक्तिहरूले पनि त्यो आग्रह गरिराख्नु भएको होला जस्तो लाग्छ। एउटा गीत गाइदिन आग्रह गर्छु, त्यो पनि आज तुलसीपुरमा मै जाँदाखेरि भन्ने गीत गाइदिएपछि म आभारी हुने थिएँ, श्रोता पनि आभारी हुनुहुन्थ्यो सायद। त्यसपछि कार्यक्रम टुङ्ग्याउला।
वास्तवमा आज मेरो जन्मदिन पनि हो।
ओहो, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद। म मातापिताप्रति, मेरा मातापिताप्रति म अनुग्रहित छु, नेपालप्रति अनुग्रहित छु कि म यस्तो देशमा जन्मिन पाएँ। दाङप्रति अनुग्रहित छु कि म यस्तो मेरो दाङ जस्तो ठाउँमा मलाई शुभ जन्म लिने मलाई अहोभाग्य मिल्यो। म त्यस्तो भाग्यमानी हुँ। तपाईँहरू जस्तो व्यक्तिहरूसँग मेरो परिचय हुने, सत्सङ्ग हुने मलाई मौका मिल्यो, त्यसैले म आफूलाई ज्यादै आभारी सम्झेको छु होइन।
हजुर हजुर,
अनि त्यसैले आज मेरो बाइदिवे आज मेरो बुवाले पनि समाजसेवा गरे बापत जनसेवा, प्रबल जनसेवा श्री चतुर्थ पदक प्राप्त गर्दै हुनुहुन्छ अहिले। म लिएर जाँदैछु उहाँलाई।
एकदमै खुसीको छोरा, एकदमै खुसी कुरा होइन, एउटा सन्तानको लागि त्योभन्दा खुसी कुरा के हुन्छ?
एकदमै ट्रेनमा छु आज म।
एकदमै।
त्यसले गर्दा अब मेरो आमा पनि, बुवा आमा, अहिले मेरो परिवार सबैजना हामी सँगै छौँ आज होइन, त्यस कारण काठमाडौँमा।
हजुर हजुर,
अनि मेरो बुवा चाहिँ ज्येष्ठ नागरिकको अध्यक्ष हुनुहुन्छ तुलसीपुर नगरको, अनि यहाँले थाहा छ के अरे।
एकदमै एकदमै
अनि त्यसै कारणले चाहिँ म यहाँलाई मेरो आमाले मेरो लागि दिनुभएको आशीर्वादको गीत सुनाउन चाहन्छु।
एकदमै। हवस्
मायालुलाई खोजिले मलमल मलमल के रे जुन के रे पाइना सालैमा, मायालुलाई खोजिले मलमल मलमल के रे जुन के रे पाइना यो सालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा।
हवस्, यहाँको यो वर्ष एकदमै उल्लासपूर्ण बितोस्, उन्नति होस्, प्रगति होस्, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। हवस् हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार। थुप्रै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, हामीले कतिलाई फोन लगाउन सक्यौँ, कतिलाई सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। थुप्रैलाई प्रयास पनि गरेका थियौँ, जस्तो हाम्रो एउटा टिम नै खटिएको छ, मैले धेरै पटक नाम भने शरद रेग्मी आफै खटिनु भएको छ, स्टेसन म्यानेजर रेस रेडियोका देवेन्द्र भण्डारी खटिनु भएको छ, निराजन डाँगी खटिनु भएको छ। धेरैलाई हामीले प्रयास गऱ्यौँ, कतिलाई फोन लाग्यो, कतिलाई लागेन, धेरैसँग कुरा गर्ने इच्छा थियो। चर्चित व्यक्तित्व हुनुहुन्छ नेपालकै, सायद तपाईँले दिनहुँ साँझ बिहान सुन्नुहुन्छ र एकदमै एउटा एकदमै खट्न सक्ने मान्छे, सूचनाको हकको लागि लड्न सक्ने व्यक्ति, एकजना व्यक्तित्व हुनुहुन्छ। तपाईँले साँझ बिहान सुन्ने व्यक्तित्व ऋषि धमला पत्रकार, चर्चित पत्रकार, उहाँलाई स्वागत गरौँ, उहाँसँग शुभकामना बाँडौँ। यहाँ हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा।
Thank you so much.
अब यहाँलाई नयाँ वर्ष 2078 सालको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
Thank you so much. मेरो पनि शुभकामना, तपाईँको सञ्जीवनी रेडियोलाई शुभकामना, तपाईँहरूको टिमलाई शुभकामना। तपाईँहरूको भूमिका एकदम नेपालको पत्रकारिताको क्षेत्रमा सशक्त र प्रभावकारी बनेको छ। सबैको चाहिँ एकदम आजको दिनमा चाहिँ प्रिय बनेको छ रेडियो सञ्जीवनी।
हजुर, तपाईँ यति खट्नुहुन्छ कि हामी पनि दङ्ग पर्छौँ। तपाईँका अनुयायी थुप्रैले ऋषि धमला नचिन्ने र नजान्ने मान्छे कोही पनि भएन अहिले नेपालमा है। तपाईँ अरू पत्रकारहरूलाई, अरू चाहिँ नयाँ आगन्तुक पत्रकार आउने पत्रकारहरूलाई, अरूलाई के भन्न चाहनुहुन्छ यस क्षेत्रमा?
पत्रकारिताको पेसा भनेको धेरै चुनौतीपूर्ण पेसा हो। यो पेसामा आउनेहरूले धेरै किसिमको चाहिँ मिहिनेत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र यो पेसा सबैको लागि सर्वस्वीकार्य हुनुपर्छ। व्यवसायिक पत्रकारिताको लागि, देशको लागि, जनताको लागि र आजको दिनमा व्यवसायिक पत्रकारिताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि हुनुपर्छ। त्यसैले मेरो आग्रह अनुरोध के छ भन्दाखेरि नेपाली पत्रकारितामा जुन किसिमको पछिल्लो समय पछिल्लो पुस्ताले नेतृत्व गरेको छ, युवा पुस्ताले, यो युवा पुस्ता पनि निकै क्रियाशील हुनु पर्यो, अनुशासित हुनु पर्यो, व्यवसायिक हुनु पर्यो। यो पुस्ताले पनि धेरै किसिमका समस्याहरू भोगिरहेको छ। त्यो समस्याको लागि पनि पत्रकारहरू सशक्त हुनु पर्यो।
हवस्, यहाँलाई मुरीमुरी शुभकामना र थप प्रगति होस्, उन्नति होस्, हामी यही आशा गर्छौँ यहाँबाट। हवस्, धन्यवाद, नमस्कार। श्रोता हुनुहुन्थ्यो पत्रकार ऋषि धमला हुनुहुन्थ्यो। यो सँगै आजलाई कार्यक्रम सञ्जीवनी सवालको निर्धारित समय सकिएको छ। यतिन्जेल मलाई सहयोग गर्नुभयो सम्पूर्ण मित्रहरू, प्राविधिक मित्र लगायत सबैलाई मुरीमुरी धन्यवाद भन्दै नयाँ वर्ष उल्लासपूर्ण बितोस्, सबैको नयाँ वर्ष उल्लासपूर्ण बितोस्, सबैलाई सत्कर्ममा लाग्ने प्रेरणा मिलोस्, यति भन्छौँ र कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।